हिजो त्रिपक्षीय वार्ताको चिठी हामीले देख्न पायौं सामाजिक सञ्जालहरूमा। कतिपय व्यक्तिहरूको निम्ति त दशैं आयो, कतिपय व्यक्तिहरूको निम्ति त कसैलाई जवाब देखाउने ठाउँ आयो, कतिपय व्यक्तिहरूको निम्ति भने रिचार्ज भाउचर आयो, छोटा रिचार्ज है, एयरटेलका 10 का छोटा रिचार्ज भन्थ्यो, त्यसै खालको एउटा परिस्थिति सिर्जना भयो। अनि उहाँहरू यत्रो दिनसम्म जो जो लुकेर बसेका थिए, विभिन्न मिडियाहरूले अन्तर्वार्ता गर्न सकेका थिएनन्, ती व्यक्तिहरू अघि आएर अन्तर्वार्ता दिन थाले। कतिपय मिडियाहरूमा उहाँको अन्तर्वार्ता देखिसकेपछि मलाई लाग्यो यी व्यक्तिहरू यति दिनसम्म कसरी अन्तर्वार्ता दिन सकिरहेका थिएनन् होला, कुन कारणले दिन सकिरहेका थिएनन् होला। ती पत्रकारहरू जसको राम्रो सम्बन्ध छ, फोन गरेर अन्तर्वार्ता लिन हिजो सकिरहेका थिए, ती व्यक्तिहरूले अहिलेसम्म किन अन्तर्वार्ता लिन सकिरहेका थिएनन् जति बेला प्रश्न गरिन्थ्यो थियो उहाँहरूलाई, त्यो भन्ने विषयहरू मेरो मनमा आइरहेको थियो। तर त्यसलाई एकछिनको निम्ति साइडमा राखौँ। अब यो छोटा रिचार्ज जुन देखेका छौँ हामीले हिजो, त्रिपक्षीय वार्ता 12 तारिक भन्ने जुन विषय देख्दैछौँ, त्यसको विश्लेषण हामीले गर्नै पर्ने हुन्छ कि वास्तवमा यो साँच्चै ट्राइपार्टाइट टक हुन जाँदैछ कि यो आइवास मात्र हो। धेरै व्यक्तिहरूले शङ्का गर्दैछन्, धेरै व्यक्तिहरूले अशोक स्तम्भ खोइ भन्दैछन्, धेरै व्यक्तिहरूले यो ट्राइपार्टाइट टकको यस्तो खालको चिठी किन भन्दैछन्। म त्यसमा जाँदिनँ, त्यो भनेको सस्तो विषय हो, त्योभन्दा सजिलो विषय हो, त्यो जस्ट एउटा चिठीलाई सन्देह गर्ने एउटा सामान्य विषयहरू हो। म अलिक गम्भीर विषयमा जान चाहन्छु। कुनै पनि ट्राइपार्टाइट टक हुन्छ भने सबैभन्दा पहिला म गृहमन्त्रीहरूको भूमिकामा पनि आउँछु, ब्युरोक्राट्सहरूको भूमिकामा पनि आउँछु। त्योभन्दा पहिला हामीले पढ्नुपर्ने विषयमा आउँछु। हामीले पढ्नुपर्ने विषय भनेको सबैभन्दा माथिल्लो स्तरमा एक लाइन जुन चाहिँ लेखेको छ अनि प्रत्येक आधिकारिक चिठीहरूमा हुने गर्छ, त्यो हो क्रम संख्या। यो चिठीको जुन संख्या छ माथि, त्यसले धेरै शङ्का उत्पन्न गर्छ। यो चिठीको माथिको संख्या तपाईँले मजाले याद गर्नुभयो भने विगतमा जति बेला हाम्रा 2020 मा टाइपार्टाइट टक बोलाइएको थियो, पहिलो बैठक बोलाइयो, त्यसलाई क्यान्सल गरेर अर्को बैठक बोलाइयो र अहिलेको जुन ट्राइपार्टाइट टक बोलाइँदैछ त्यसको शीर्षक जुन चाहिँ माथिल्लो स्तरमा एउटै नम्बर छ। त्यसको कारण के हो? अनि त्यसमा सबैभन्दा इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय वर्ष लेखिएको छ। क्रम संख्याको अन्तमा हेर्नुहोस् 2011 छ। वास्तवमा यो जुन सिरियल नम्बर छ त्यो सिरियल नम्बर चाहिँ ट्राइपार्टाइट टक्स जुन चाहिँ जीटीए को निम्ति भइरहेको थियो त्यसैको कन्टिन्युएसन मात्र हो, त्यहाँदेखि बेसी ठुलो विषय हुँदै होइन। अनि यो विषय पहिला पनि खुलासा भइसकेको हो, आज म त्यसलाई दोहोऱ्याउन मात्र चाहिरहेको छु। क्रम संख्या यदि परिवर्तन भएको भए फ्रेस ट्राइपार्टाइट टक भन्ने बुझिन्थ्यो, तर क्रम संख्या सेम छ, त्यही विषय छ अनि त्यही मन्त्रालयबाट त्यही पाराले आएको छ चिठी। यो ट्राइपार्टाइट टक 2011 मा जहाँनिर जीटीए सम्झौता भएको थियो अनि त्यही ट्राइपार्टाइट त्यही विषयको कन्टिन्युएसन मात्र हो। यो आधिकारिक उहाँहरूले जुन संख्या उल्लेख गर्नुभएको छ चिठीको माथि त्यसले बुझाउँदैछ। त्यसर्थ यो ट्राइपार्टाइट टकको जुन विषय छ त्यो शङ्कास्पद नै छ। नम्बर 1 विषय। नम्बर 2 विषयमा आउँ। नम्बर 2 विषय जुन अलिक अझै महत्त्वपूर्ण छ, त्यो अझै महत्त्वपूर्ण विषय के हो भने अब चाहिँ देशका ब्युरोक्राट्सहरूको नियतमाथि शङ्का गर्नुपर्छ। देशका ब्युरोक्रेटिक लेभलमा जो व्यक्तिहरू हुन्छन्, जो अधिकारीहरू हुन्छन् होइन, जसले यो एडमिनिस्ट्रेटिभ प्रोसेसहरूलाई हेरिरहेका हुन्छन्, उनीहरूले कुनै पनि काम गर्दा, कुनै पनि चिठी पठाउँदा सबैभन्दा पहिला हेर्नुपर्ने विषय हो छुट्टी। कुन दिन छुट्टी छ, कुन दिन वर्किङ डे हो, कुन दिन होलिडे हो होइन, यसको त ख्याल राख्नै पर्छ उहाँहरूले। अनि यस्तो नाटक त गर्नुपर्छ। यो रिचार्ज भाउचर हामीलाई थाहा छ, कतिपय नेताहरूलाई चाहिएकै थियो रिचार्ज भाउचर, अनुहार देखाउने लायक थिएनन्। कतिपय व्यक्तिहरू त नियोटियामा जानेसम्म अवस्था भइसकेको थियो। ती व्यक्तिहरूको अनुहार फेस सेभिङको लागि नाटक त गर्नु पर्थ्यो, तर यति सस्तो नाटक, यति सस्तो। यहाँ हेर्नुहोस्, स्टेटको होलिडे लिस्ट म तपाईँको स्क्रिनमा पोस्ट गर्दैछु, त्यसमा पनि 12 अक्टोबरको दिन छुट्टी छ। 12 अक्टोबरको दिन याद राख्नुहोस् छुट्टी छ, यो डिक्लेयर्ड होलिडे हो। सेन्ट्रल गभर्मेन्टको होलिडे लिस्टमा आउन, सेन्ट्रल गभर्मेन्टको होलिडे लिस्ट पनि तपाईँको यहाँ स्क्रिनमा म मेन्सन गर्दैछु, त्यो पनि 12 अक्टोबरको दिन डिक्लेयर्ड होलिडे हो, छुट्टी छ। अनि छुट्टीको दिन हुने बैठक ट्राइपार्टाइट टक हुन्छ। गोर्खा जातिको अस्तित्व र चिनारीको निम्ति 1.5 करोड गोर्खाको भाग्य निर्माण गर्नुको निम्ति त्यत्रो शहीद भएर बसिएका है ती हाम्रो शहीदहरूको परिवारहरूको निम्ति जुन चाहिँ ट्राइपार्टाइट टक हुन्छ, त्यो ट्राइपार्टाइट टक छुट्टीको दिनमा हुन्छ। नाटक गर्दा कमसेकम यतिको त ढङ्ग पुर्याएर गर्नु। म यो आह्वान गर्न चाहन्छु ती नेताहरूलाई जसले यो ट्राइपार्टाइट टकको चिठीको क्रेडिट लिँदैछन्, ती नेताहरूले यतिसम्मको ज्ञान राख्दैनन् कि कुन दिन छुट्टी छ र कुन दिन छुट्टी छैन र कुन दिन वर्किङ डे हो भन्ने।
तपाईहरुले वर्किङ होलिडेको दिनमा ट्राइपार्टाइट टक राख्नुहुन्छ नि, त्यसलाई अफिसियल लेभलको बैठक भन्नुहुन्छ, त्यसलाई आधिकारिक बैठक भन्नुहुन्छ, त्यसलाई एडमिनिस्ट्रेटिभ लेभलको बैठक भन्नुहुन्छ। कुन स्तरको मूर्ख सोच्नु हुँदैछ तपाईँले गोर्खा जनजातिलाई? गोर्खा जाति त्यतिको सस्तो छ, तपाईँले जसरी ढाँट्न चाहे पनि ढाँटिने। अब त्यो जमाना गयो। कमसेकम आफ्नो बौद्धिक स्तरको निम्ति र आफ्नो छविको निम्ति त गर्नु। यतिका दिन ढाँटेको तथ्यहरू जनता सामु प्रमाणित भइरहेको छ त। हामीले देखिरहेका छौँ 2021 को चुनाव अगाडि कसरी ढाँट्नु भयो, हामीले देखिरहेका छौँ 2009 र 2014 को चुनावमा कसरी ढाँट्नु भयो, हामीले देखिरहेका छौँ घरि वान फाइन मर्निङ भनेर कसरी ढाँट्नु हुँदैछ, हामीले देखिरहेका छौँ अगस्त र सेप्टेम्बरको वार्ताको निम्ति भनेर कसरी ढाँट्नु भइरहेछ। अनि त्यही ढाँटको क्रममा आज छुट्टीको दिनमा तपाईँहरूले ट्राइपार्टाइट टकको बैठक राख्नुहुन्छ। यतिको सस्तो र फ्यातुलो नाटक कसले गर्ने तपाईहरुलाई आँट दिँदैछ? मेरो शङ्का त्यही छ। हाम्रा स्थानीय जुन नेताहरू छन् उहाँहरूको ढाँट्ने प्रवृत्तिले गर्दाखेरि र जनताको ढाँटिने प्रवृत्तिले गर्दाखेरि र उनीहरूका दुई चारजना पैसाले किनेका समर्थकहरूले जे गर्दाखेरि पनि चाप्लुसी र वाहवाही गर्ने हुँदाखेरि आज तपाईहरुको आँट बढेको, राज्य र केन्द्र सरकारको आँट बढेको। हाम्रा जनप्रतिनिधि हामीले जसलाई चुनावमा जिताएर पठायौं, 7 लाख भन्दा धेर भोट दिएर त्यो व्यक्तिले पनि यसरी सस्तो पाराले ढाँट्ने कोसिस गर्दैछ। नत्र भने ब्युरोक्रेट्सहरूलाई थाहा हुँदैन कुन दिन छुट्टी हो भन्ने। चलो त्यो थाहा भएन, म अझै अर्को विषयमा आउँ। यो सस्तो जुन नाटकको अझै धेरै विषयहरू छ जुन हामीले खोल्नुपर्ने हुन्छ। देशका गृहमन्त्री, यहाँ म गृहमन्त्रीको बौद्धिक र राजनैतिक क्षमतामाथि प्रश्न चिन्ह उठाउँदैछु अनि यो आफ्नो जिम्मेदारी साथ उठाउँदैछु। देशका गृहमन्त्रीले र गृह मन्त्रालयले यदि चिठी पठाउँछ र ट्राइपार्टाइट टक भन्छ भने त्यो तीनटा पक्षको स्पष्ट बताउनुहोस्। तीनटा पक्ष भनेको बीजेपीको नेता, केन्द्रीय नेता, बीजेपीकै सांसद, बीजेपीकै एमएलए, यही हो ट्राइपार्टाइट टक। राज्य सरकारलाई तपाईँले चिठी पठाएको खोइ चिठी आधिकारिक, त्यसको कपी किन आउँदैन? किन एक एक व्यक्तिको इन्डिभिजुअल चिठी दिइँदैछ अनि इन्डिभिजुअल चिठीको पछि तल कुनै व्यक्तिहरूको र को कसलाई बोलाएको त्यसको जानकारी राखेको छैन? शङ्का त्यहाँ छ नि। म कुनै बैठकमा जाँदैछु भने मलाई थाहा हुँदैन, हुनु हुँदैन ट्राइपार्टाइट टक भनेको कुन कुन पोस्टका व्यक्तिहरू आउँदैछन्, त्यो कुन स्तरको बैठक हो। यतिको सस्तो र यतिको फ्यातुलो नाटक गर्छ देशका गृहमन्त्रीले। देशको गृहमन्त्रीले बैठक राखेको हो कि पार्टीको एमपी र एमएलएहरूको सांगठनिक बैठक राखिएको? शङ्का त्यहाँ छ त यो। अनि यो चिठीको जुन तरिका देखाइँदैछ त्यसले पनि त्यही बुझाइरहेको छ। एक त न यो चिठीको जुन मेमो नम्बर छ त्यसले चिठीको विश्वसनीयता देखाउँदैछ, 2011 को मेमो नम्बरलाई क्यारी फरवर्ड गरिरहेको छ। दोस्रो विषय, छुट्टीको दिनमा यो बैठक राखिँदैछ। अनि तेस्रो विषय हो, केवल बीजेपीकै एमपी र एमएलएलाई लिएर यो बैठक गरिँदैछ। यदि गृहमन्त्रीले, गृहमन्त्रीको अवधा लिएर भन्दैछु म बीजेपीको कुनै नेताको कुरा गरेको छुइनँ, यदि गृहमन्त्रीले र गृह मन्त्रालयले निर्वाचित जनप्रतिनिधिलाई बोलाएको भने के निर्वाचित जनप्रतिनिधि पहाड तराई र डुवर्समा विशाल लामा, बीपी बजगाई र निरज जिम्बा मात्र हुन्? अन्यान्य एमएलएहरूले जनताले चुनेका होइनन्, ती भगवानले चुनेर पठाएका व्यक्तिहरू हुन्। यस्तो सस्तो नाटक किन गरिँदैछ गोर्खाको मुद्दासँग? यस्तो खेलवाड किन गरिँदैछ गोर्खाको मुद्दासँग? प्रश्न त्यहाँ उठ्छ। अनि गृह मन्त्रालयले यदि यो आधिकारिक रूपले नै चिठी लेखेको हो भने गृह मन्त्रालयलाई यादै छैन कि पार्टी के हो र उहाँहरूको निर्वाचित भइसकेपछिको कर्तव्य के हो, सरकार के हो र पार्टी के हो, त्यसको अन्तर उहाँहरूलाई थाहा छैन भन्ने स्पष्ट बुझिन्छ। अनि स्पष्ट कहाँ बुझिन्छ भने हाम्रा सांसद महोदयले हिजो मात्र दिएको बयान र हाम्रा विधायक महोदयले हिजो मात्र दिएको बयान तपाईँले यहाँ सुन्नुहोस्।
जितना मेरी जानकारी में है ये ट्राइपार्टाइट टॉक है और इसके अंदर में जो है स्टेट को भी पत्राचार हुआ है और हमारे गोरखा के कुछ चुने हुए इलेक्टेड रिप्रेजेंटेटिव हैं और जो भारतीय जनता पार्टी के अलायंस के पार्टी है उनको भी पत्राचार गया है।
जी।
अभी ऐसी मेरी जानकारी में आई है बात।
हजुर, यो बयानहरूले के बुझाउँदैछ भने ती व्यक्तिहरू अहिले भारत सरकारको बैठकमा गएका होइनन्, गृह मन्त्रालयको बैठकमा गएका होइनन्, यो केवल बीजेपीको बैठक हुँदैछ। अनि बीजेपीको बैठक छुट्टीको दिन हुँदैछ र यहाँ जनतालाई नाट्ने काम हुँदैछ त्रिपक्षीय बैठक भनेर। अनि अझै एउटा विषय म यसमा के थप्न चाहन्छु भने भर्खरै मात्र तपाईँले समाचार पत्रहरू मजाले केलाउनु भयो भने त्यहाँ तपाईँले देख्नुहुनेछ बीजेपी बंगालमा एउटा अस्तित्व संकटदेखि गइरहेको छ। अस्तित्व संकट, यहाँका विभिन्न एमपी र एमएलएहरू पार्टी स्विच गर्दैछन्। मुकुल रोयले स्विच गरेदेखि त्यसपछि विभिन्न नेताहरूले पार्टी स्विच गर्ने क्रम छ। अनि त्यसमा निरज जिम्बाको पनि नाम आएको थियो। उल्लेख गर्न चाहन्छु, यो एउटा रेपुटेड जर्नल हो जुन जर्नलमा यो विषय उल्लेख गरिएको छ, उहाँहरूको अनुपस्थिति।
अनि यसले गर्दाखेरि अब गोर्खामा रहेका ती दुई चारजना एमपी र एमएलएहरूलाई पनि अब अस्तित्व सङ्कट भइसकेको छ। आफ्नै संसदीय क्षेत्रमा र आफ्नै जुन कन्स्टिट्युएन्सी छ त्यसमा अनुहार देखाउने लायक छैनन् ती नेताहरू। त्यहाँ जनतालाई उत्तर दिन नसकेर भागिरहेका छन्। कोही घरि नियोटियामा गयो भन्छ, कोही घरि मणिपुरमा भागिरहेका छन्। अनि त्यस्तो नेताहरूको अनुहार कसरी लुकाइदिने त? अनि अनुहार लुकाउनुको निम्ति पनि एउटा प्रोपागान्डा गर्नु पर्यो, एउटा नाटक गर्नु पर्यो। अनि आधिकारिक बैठक नगरेर छुट्टीको दिन बैठक डाकिँदैछ। यो जुन चाहिँ घटनाक्रम छ नि, यो पनि यतिको सस्तो, यतिको फ्यातुलो है, यतिको एउटा विवेकहीन र यतिको के भन्नु गैर जिम्मेदार हुन्छ भन्ने सोचेको थिइनँ। गृह मन्त्रालयबाट चिठी, अब यो चिठीलाई यदि मैले वैध मान्नु हो भने त मैले सबभन्दा पहिला देशको ब्युरोक्रेटिक लेभलको जुन मानसिक स्तर छ त्यसमा चेक गर्नुपर्छ। ब्युरोक्रेटिक लेभलहरू कम्पिटेन्ट एनफ छैनन्। यदि यो पत्र गृहमन्त्रीकै निर्देशमा आएको र गृहमन्त्रीकै अध्यक्षतामा हुन्छ भने पहिला गृहमन्त्री गृहमन्त्री हुने लायक छ कि छैन त्यहाँ चेक गर्नुपर्ने भयो। किनभने उहाँले गृह मन्त्रालयको काम नगरेर बीजेपीको एउटा सांगठनिक बैठक छुट्टीको दिनमा गरेका छन्। अनि त्यसलाई हामी गोर्खा जातिले टापटा टक भनेर सोचिरहेका छौँ। यसमा को कोलाई निम्ताएको छ त्यसको पनि जानकारी छैन, न यसको दिनको भ्यालिडिटी न यो पत्रको मेमो नम्बरको भ्यालिडिटी। अनि यस्तो फ्यातुलो नाटक गरेर सांसद र निरज जिम्बा हाम्रा विधायकजी, हाम्रा बीपी बजगाईजी र अन्यान्य जो जो पनि यस नाटकमा संलग्न हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै साधुवाद। तपाईँहरूलाई तपाईँहरूको स्तर देखाइदिनु भयो अनि गोर्खा जातिले पनि उहाँहरूको स्तर जति सक्दो छिटो यो बुझिसक्नुभयो, त्यसको निम्ति उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यो चिज ढिलो छिटो हुने थियो, तर यति छिटो हुन्छ भन्ने एक्सपेक्ट गरेको थिइनँ अनि यति तल्लो स्तरका यहाँहरूले नाटक गर्न सक्छन् भन्ने सोचेको थिइनँ। अनि टापाटा टकको जुन यो बकमफुस्रे बकवास छ त्यसलाई यहाँ नै बन्द गरौँ र ढङ्गको पाराले एउटा डेटलाई रिभाइज गर्नुहोस्, यसको मेमो नम्बर रिभाइज गर्नुहोस् अनि यसमा भाग लिने जुन प्रतिनिधिहरू छन् उहाँहरूलाई रिभाइज गर्नुहोस्। अन्यथा यो सस्तो नाटकले अब गोर्खा जातिलाई भुल्याउन तपाईँहरू सक्षम हुन सक्नुहुन्न। धन्यवाद।